तिहारको सबैलाई शुभकामना। यो पानी कस्तो गरम हो।
जित्नेलाई चाहिँ 200 रुपियाँ है। So hello guys, welcome to our vlog. आज हामी कडुस टिप्न जाँदैछौँ। अनि हामी आज पाँच कति भाउजू, 7 8
के
कतिजना, 7जना। हामी अहिले 5जना छौँ, 2जना अगाडि गइसकेका छन् होइन। अनि हामी चाहिँ अहिले बाटोमा जाँदै, हेर्नुहोस् यो बगैँचा हो हाम्रो, यता माथितिर छ, छेकिरहेको छ। अनि भ्यू हेर्नुहोस् हजुरहरू। अनि यहाँ हाम्रा टोलीहरू, यी चाहिँ हाम्रा टोलीहरू छु है। अनि दुईजना यी बाँदरहरू यहाँ छन्, दुईजना बाँदरहरू चाहिँ यहाँ छन् है। अनि हामी सबैजना भेला भइसकेका छौँ। अब हामी चाहिँ माथितर्फ लाग्छौँ, ठुलो वनतर्फ।
भित्तामा यसरी घोटिरहेको थियो, आज पक्कै पनि यिनीहरू यहीँ पस्यो होला भनेर। अनि मैले
ठुलो वनतर्फ लागिरहेको छौँ है।
तर यिनीहरू कसरी खस्याङ खस्याङ चुप्प चुप्प।
यो चाहिँ हाम्रो वन च्यानलको ओनर चाहिँ आउनुभएको छ, पारा
नमस्ते, स्वागत छ। अब अरू त के भन्नु, कडुस खोज्न जाँदैछौँ।
भन्नु न। आज हामी यस्तो गर्दैछौँ। म चाहिँ आजलाई भाउजूलाई टार्गेट दिन्छु 3 मानाको,
3 मानाको के?
3
मैले 3 माना खोज्नु पऱ्यो? ओहो, त्यत्रो त खोज्न चाहिँ सकिँदैन होला होइन। जे होस्,
मिनिमममा 2 माना।
2 माना चाहिँ सकिन्छ, 2 माना चाहिँ सकिन्छ। 2 माना चाहिँ एकदम ग्यारेन्टीका साथ सकिन्छ होइन। 3-4 चाहिँ भ्याइँदैन, खान्छ सकिँदैन।
म 5 मुठी चाहिँ भन्न सक्छु ग्यारेन्टीको साथ।
के भनेको अरे?
5 मुठी चाहिँ ग्यारेन्टीको साथ भन्न सक्छु म।
5 मुठी रे च्या बिजी यति खोज्दो रहेछ त्यसो भए।
5,
अन्त यस्तो अल्छी मान्छेले कडुस भन्दा के हुन्छ?
गणेश
यता 2 माना, यता 5 मुठी रे, 5 मुठी गर्छु।
यस, 5 मुठी।
यता 1 पाउ रे, 1 पाउ रे, 1 पाउ, यसले 1 पाउ खोज्छ अरे, 1 पाउ, 1 पाउ खोज्ने मान्छे यो रे।
एक माना।
त कति खोज्छस् त? अँ,
पवन चाहिँ 2 पाउ।
2 पाउ कि दुईवटा केरा? दुईवटा केरा,
होइन, एक पाउ।
1 पाउ। ल यसले 1 पाउ खोज्छ अरे। अनि हजुरले कति खोज्नुहुन्छ त दिदी?
दिदीले कति खोज्नुहुन्छ भनिदिनु न।
एक पाउ।
1 पाउ रे। भान्जी नभए न भान्जी
ओए
के गरेको?
छौ बाटोमा है
बाटोमा त नि के आवाज आइरहेन।
बिच्चा
कति माना खोज्नुहुन्छ भनेर भन्नुभयो, अनि हजुरले चाहिँ कति खोज्नुहुन्छ त नि गणेश?
एउटा घेरा।
एउटा गेडा मात्रै?
हजुर,
त्यो एउटा गेडा चाहिँ को खाने को हेर्ने त नि?
त म दान गरिदिन्छु,
ओ
एउटा गेडा दान गरिदिन्छु।
यिनीहरूलाई दान गरिदिन्छु म त एउटा घेरा। घर लगेर भुटेर खान्छन् यिनीहरूले है।
ए
आमा एउटा गेडा नि भुटे खान्छ।
ल, अब लास्ट हुन्छ कि पहिलो हुन्छ कि दोस्रो हुन्छ कि तेस्रो हुन्छ होइन, अलिक बोल्न आएन।
अँ, जित्नेलाई चाहिँ 200 रुपियाँ है।
कसले दिन्छ नि?
भाउजूको खोलिदियो 200 रुपियाँ।
मान्छे आमा हो
भाइ भाइ मान्छे कहाँ टन्नै मान्छे त्यहाँ खोज्ने?
मान्छे। Many people,
पापा की परी धरती पछाडि।
तर हामी डाइरेक्ट माथि जाउँ क्या है, माथि गएर अनि
पापा की परी।
है त मैले मजा गरिदिएको है, पार्ट्स अफ जोक। हामी चाहिँ अब बिस्तारै बिस्तारै माथितर्फ लाग्दैछौँ।
मम्मी
हामी तल नखोजिकन सिधै माथिबाट खोजेर आउँछौँ।
many people up in the jungle.
घर जाने बेला सजिलो हुन्छ, बिस्तारै बिस्तारै है।
Very very dangerous English बोली। I'm खतरा नबोल्ने।
I know.
यहाँ इङ्ग्लिस बोल्दैछ यसले, फेरि बोल्दा के बोलेको मलाई आउँदैन अरे,
त्यही हो, यसको इङ्ग्लिसै मलाई आउँदैन।
पढेको दिदी मलाई त आउँदैन भनेपछि चाँडै।
मेरो नाम मान्छे हो।
त्यो वाला।
लिएन हो
गाइस
हजुर।
टिकटकमा
आमालाई बोयफ्रेन्ड भन्ने कस्तो छोरो हो?
अलि अलि
अँ
अब छोरा कुस्ती खेलेको यहाँ।
लडाइदिएलास् गोरु।
खुट्टा त कहाँ माथि त
तँलाई आमालाई त्यसो भन्ने त त्यत्रो दाउरा भारी बोकेर चाहिँ मारिदिन्थ्यो नि।
जाम कडुस सोध्न,
कोनी।
कडुस सोध्न जाम, जाम कडुस सोध्न। कति सोध्नु?
ल, आजको मेहनत यति छ कडुस। यो मेरो, यो पवनको, यो सिर्जनाको।
मेरो अनि यो सिर्जनाको है, सिर्जना पवन यता आउनु, पवन बस्नु नि यहाँ भन्छ पवन है। हामी यतिजना आएको कडुस खोज्न आज त्यही यति पाइयो भन्छ। कडुस के अरे खोजेर आज कस्तो फिल भइरहेको त नि?
रमाइलो।
रमाइलो लाग्यो। ए दिदीलाई नि, सिर्जनालाई।
फिल ए
रमाइलो।
यो चाहिँ वन
हाम्रो वन।
रोडमा बसेका हामी है। हामीले 2 घन्टामा चाहिँ यति कडुस पायौँ के। अब सबैको गर्दाखेरि त होला 5-6 माना बढी नै होला है। कस्तो भइरह त आजको जर्नी?
राम्रै भयो।
हो
राम्रै भयो।
ए भान्जा
राम्रो भयो।
अनि अनुहारै नदेखाउने अनि पछाडि पछाडि आएर के राम्रो भयो भने त नि। उफ, गर्मी नि भएछ, तिर्खा नि लागेको छ, गाह्रो भएछ आजको दिन चाहिँ, धेरै तिर्खा लागेरै गयो। अर्को दिदी आउनुहुन्थ्यो के अरे, अर्को दिदी आउनु भएन आज, आज भ्याउनु भएन, बिजी हुनु भएर। अरू नि थिए, अघि नैको ग्रुपहरू पनि थिए, तिनीहरू चाहिँ गए, झ्याउ लागेर गए उनीहरू चाहिँ। अनि हामी यति चारजना चाहिँ झ्याउ लागेन भनौँ न, अब जाँगर लाग्यो हामीलाई। अनि हामी चाहिँ यति चारजनाले चाहिँ खोजेर लिएर आयौँ, अरूलाई चाहिँ झ्याउ लाग्यो अरे जानु भइसक्यो, अरू चाहिँ हामी मात्रै। कि कसो
राम्रै।
अरूलाई झ्याउ लाग्यो अनि हजुरहरूलाई लागेन?
लागेन।
ए ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ क्या, झ्याउ लाग्यो भने त फेरि खत्तम छ।
किनभने
अब चाहिँ कडुस पनि लगभग लगभग अब सकिसके है, के अरे खासै पाइँदैन अब चाहिँ, अब आइँदैन होला सायद, अब तिहार लागिसक्यो होइन।
आएको चाहिँ सय हेलिकप्टर
अब तिहारको सबैलाई शुभकामना, रमाइलो गरेर तिहार मान्नु।
Happy Tihar,
ल भन भन सिर्जना।
happy Tihar, happy Tihar.
भान्जा नि भन्नु न अनि पवन, ह्याप्पी तिहार भन्नु।
हजुर, ह्याप्पी तिहार,
ल खोइ अलिक ठुलो भएन
ह्याप्पी तिहार भन्नु रे के?
नभन्ने?
लजाछ बाबु त।
तिहारको शुभकामना भन्ने हो के भन्छ।
राम्रोसँग बनाउनु होला।
यो पनि वन, यो चाहिँ प्राइभेट होला सायद, वन त भन्ने है, यो मात्रै हो, प्राइभेट होइन, यो चाहिँ सार्वजनिक हो। यो चाहिँ प्राइभेट जस्तो लाग्यो मलाई चाहिँ। यी रोड बनाउनलाई यस्तो यस्तो माटोहरू थुपारिएको छ यसरी। यहाँनिर चाहिँ यो यसलाई के भन्छ, यसलाई के भन्छ, नाली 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 बनाउनलाई चाहिँ यसरी सोलिङ गरिएको छ, यस्तो छ। अहिले घर गइराखेको छौँ होइन सिर्जना?
हो।
अब कडुस खोजियो भ्याइयो, खोजेर अनि घर जाँदैछौँ, तिर्खा लागेको छ। अहिले त्यहाँ कुवामा पसेर चाहिँ पानी खाएर अनि हामी घर जान्छौँ। यो चाहिँ डाँडागामको मन्दिर होइन, यो चाहिँ डाँडागामको यहाँ पिङ पनि छ। यो चाहिँ डाँडागाम भनिन्छ होइन यसलाई। यता यहाँदेखि उता घरहरू छ, तिनतिर छ बाटो। यो हाम्रो घर जाने बाटो, यो यता खारपानी जाने बाटो, यो देउराली टार जाने बाटो यो चाहिँ, अनि यो चाहिँ थानथान जाने बाटो, जस्तै कि हामी अहिले भर्खरै आएको कडुस खोजेर।
अब चाहिँ हामी यता जाँदैछौँ, आफ्नो घर जानेतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ
राम्रो लाग्यो हाम्रो मम्मीलाई।
यो घर पोत्नलाई राम्रो हुन्छ नि दिदी, यहाँबाट सबै लैजान्छन् माटो।
कति राम्रो माटो छ।
बेसरी मन पर्यो हजुरलाई? यो माटो घर पोत्नलाई लैजान्छन् क्या। हामी पहिले लान्थ्यौँ नि यहाँबाट। पहिले त अब ऊ थियो नि त, किचन पोत्नलाई भए पनि लिएर जान्थ्यौँ। आजभोलि चाहिँ किचन पोत्नलाई चाहिँ उतैबाट ल्याउँछौँ क्या रातो माटो। किचन भन्दा नि त्यो आगो फुक्ने ठाउँ, आगो फुक्ने ठाउँको लागि चाहिँ पोत्नलाई राम्रो हुन्छ क्या यो माटो।
यो माटो मन परेको।
यस्तो छ है। अनि बाटो हेर्दै हिँड्न पऱ्यो कि, चिप्लेर लडियो भने त लडिहालियो नि। ओ दिदी, पानी लिएर आइसक्यो है। वनमा गएर पानी ल्याएर आएर आइसक्यो नि। अब हामी पानी खान जाने। के गरेको छु? ल यहाँ आएर अनि यो चाहिँ कसले खोजेर ल्याइदियो त नि? यो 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 कसले खोजेर ल्याइदियो त नि? कुन यो मेरो आफ्नै नि। अँ, पानी खान जाने नि त्यहाँ। कस्तो अगतिली हुने नि। जाऊँ भान्जा। यता चाहिँ परेपानीमा पानी खान जाँदैछौँ। हामी आएको रोड यता माथिबाट नि हो। ए परेपानीमा कुवामा पानी खान। इ कडुस, वाउ, हेर वहाँ पवन कस्तो राम्रो देखेको है। आहा, अर्को वर्षलाई हो यो चाहिँ। अर्को वर्षको लागि फुल फुल्न थालिसक्यो। अर्को वर्षको लागि यही वर्ष तयार हुन्छ क्या।
के रे? अर्को वर्ष।
एक वर्ष लाग्छ नि त। ए
यो के हो र?
कडुस हो नि।
बोट।
अनि
अघि नानीले
ठुल्या पानी लिन आउनुभएको है। हाम्रो कुवा चाहिँ पानी यो चाहिँ हाम्रो उहाँ माथिबाट आएको है यो पानी ठुल्या, उता र अनि यता कडेल गाउँतिरबाट
हामी पानी खाइसके हुन्छ।
पानी यसरी आउँछ हाम्रो चाहिँ।
पानी खाइसके।
यहाँभित्रबाट रस, यो रुखहरूको रस एकदम चुहेर भनौँ न पानी आउँछ यसरी।
यहाँ त बोतल कति धेरै फालेर रहेछ।
वा
अनि
कसो अरे भन्छ, गर्नु नि गर्नु हेरौँ।
गर्नु न।
यहाँबाट आएको छ कि यो चाहिँ कडुसको रुखबाट आएको लहरा यसरी भान्जा चढेर उफ्री खानु। खै औ झन्डैले
भने
ल
पानी खाँदै हुनुहुन्छ माइजूले।
कस्तो चिसो छ पानी।
चिसो छ पानी।
वा कति चिसो छ यो पानी।
खानु खानु पानी खानु। पछाडि देखो।
झन्
पानी खाँदै हुनुहुन्छ। हाम्रो पानी खाने ठाउँ।
कस्तो खुट्टा चिप्लो भइराखेको है।
अब हामी जाँदैछौँ, घरतिर लाग्दैछौँ।
वा पानी यसरी क्या, कुवा चाहिँ यस्तो रहेको छ क्या, यसरी आउँछ पानी। मैले नि अहिलेसम्म हेरेको थिइनँ कि आजै हो। यसरी आउँछ पानी।
यस्तो उसबाट यस्तोबाट यता नि यसरी यसरी आउँछ पानी। परेपानी धारा। यो चाहिँ असार साउनमा पलाएर अनि यो दसैँ तिहार सकिसकेपछि पनि पलाइ नै रहन्छ भनौँ न, आइरहन्छ धारा, यसरी नै आइरहन्छ। अब सुक्ने चाहिँ कहिले हो यसको थाहा हुन्न के, टुङ्गै हुँदैन सुक्नलाई चाहिँ। बाटो चाहिँ यस्तो छ हाम्रो, यस्तो। यता माथि माथिबाट यहाँ माथि रोड हो, हामी कडुस खोजेर यो रोड रोडै हुँदै आएको, अनि आएर यता घुमेर पानी खान आएछौँ। पानी नि खायौँ। यो चाहिँ मन्दिर, हाम्रो शिव मन्दिर। दिदी प्लिज साइड प्लिज।
Side please. उता जानु।
शिवरात्रिमा चाहिँ हाम्रो यहाँ एकदम रमाइलो हुन्छ शिव मन्दिर यहाँ।
म पछाडि हिँड्नुपर्छ त।
रोड छोडेर अब घरतर्फ लाग्यो। यो बगैँचा हाम्रो यहाँ चाहिँ यो चाहिँ के भन्ने हो यसलाई, भवन भनौँ न। यहाँनिर चाहिँ हामी मिटिङ बस्ने ओर्ने हाम्रो यहीँ हुन्छ, केही कुराको मिटिङ बस्नु पऱ्योहरू भने के। त्यही मैले छरेको मासबारी है, मास यहाँ यसरी छ। अब त यहीँ हो, घर त यहीँ पल्लोपट्टि हो, जस यतापट्टि चाहिँ मासबारी। थकै लाग्यो दिदी, आउनु उहाँ गएर बस्ने। मासबारी यसरी मास छरिएको छ, परन छ छन् त त्यही नै। यहाँ बोडी फले कसले कसले टिप्छ टिप्छ, आज आएर खोज्नु पर्ला अहिले एकछिनमा आएर। फुल
बाटोमा लागेपछि त जसले पनि टिपिहाल्छ। यो त लाउनु पर्छ।
कहाँ लानु त नि दिदी, त्यहीँ थियो हो ठाउँ। कस्तो राम्रो। ए बुजुहरू बसिरहनु भएको यहाँ। ल फाइनली घर पनि आइयो। अब पुन्टुरेसँग बोल्न पर्यो, गफ गर्नु पर्यो। विदेश जानलाई हो यो निकालेको? ओहो कसरी खेलेको त? ए छानु त, ए छानु त, ल ल के हो, के टोकेको?
ओइ
कहाँबाट सल्क्यो त कमिला?
ऊ त्यहाँ झरेको थियो।
ए बेसरी टोको?
ए आमा,
यता हेर न कान्छी छोरी।
ऊ त
आमा बेसरी टोको? यहाँ टोकेछ है यहाँ। यता हेर न, अनि यस्तो टोकुन्जेल कहाँ गएको त?
कान्छीले टोको यहाँ टोक्छ त नि, त्यसलाई नजाऊ भने होइन त नि।
यसो गर न, यसो गर न, के को लाज त नि तँ पहिलोचोटि आएर क्यामेरामा कतिचोटि आइसकिस्?
उता त टोको टोक्थ्यो, टोको कान्छीलाई टोको, मनु पापालाई टोको।
केले टोको कान्छी छोरीलाई, केले टोको? ए ल ल्याएर ल्याएर तानेर त केले टोको बाबालाई, केले टोको? जा भन्दै न, जा ल।
किरीले टोको, त्यहाँ किरीले टोक्छ, फेरि सल्किन्छ त।
ए यहाँ भुइँभरि छ त अनि। आऊ इ इ इ ताइली, ए ताइली भन्देऊ न कान्छी छोरी।
उता हेर न, यता यता
लेहेर लेहेर विदेश जान ला अर्का।
गयो विदेश नै गयो।
आऊ आऊ इ इ यहाँ यहाँ यो यस्तै हो क्या, कमिला छोको हेर न, कमिला झ्याप्पै समातेको कमिला।
आबै
भएन के यो त यस्तो त यो त नलाउनु न है।
भइरहेछ है। लाग्छ अहिले त।
ल ल गँगेटा जसरी हिँडेको। ल ल कहाँ जाउँला भनेर होला है। कहाँ गएर हेरेको? आमै आऊ आऊ बाबु आऊ आऊ। अब हेर्नु न तपाईँको नाति। ओइ दिप्सान, दिप्सान
मलाई
कत्रो थर्काइदिनु भयो त भान्जा आबैलाई।
अनि
अहिले जस्तो कराउनु त, कराउनु न अहिलेको जस्तै भान्जा।
अहिले भन्नु न।
नुहाउँदै गर्नुभएको हो। ल ल ल ह्यान्डसम हुनुपर्छ है नुहाएर। अनि अहिलेको जस्तै यसो भन्नु नि त। अनि माइजूले यहाँ इन्ट्रोडक्सन लिइरहेको छु, ल भन्नु नि त यता
ल
भ्लग बनाइरहेको छु होइन। बिचरा मेरो भान्जाले चाहिँ आँखा देख्नुहुन्न है खासै, खासै अलिअलि देख्नुहुन्छ है भान्जा। कुन आँखाले देख्नुहुन्छ अरे देखाइदिनु नि त।
दाहिने।
त्यो आँखाले है, अर्को आँखाले देख्नुहुन्न आँखा। त्यही पनि यस्तो राम्रो ह्यान्डसम हुनुहुन्छ नि आमामा। ल नुहाउनु राम्रोसँगले है। ए नि के गरेको त हँ? लौ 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 लौ। ए उसलाई त फेरि यस्तै रमाइलो लाग्छ नि त बाबु। लौ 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 कति रमाइलो लागेको त। कसले हालिदिएको त नि त्यसमा? अनेक अनेक गर्छ है यिनीहरू। उसलाई फेरि त्यो कस्तो रमाइलो हुन्छ नि त फेरि त्यसो गर्दा। हाम्रो हजुरआमा सासू। भिडियोलाई माया गर्नु होला होइन, भिडियोलाई धेरै धेरै माया गरिदिनु, साथ सपोर्ट गर्नु होला। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अझै अझै म भिडियोहरू बनाउने छु। फाइनल्ली घर पनि आइयो होइन। यो चाहिँ हाम्रो आबैको घर हो। म चाहिँ यहाँ यतापट्टि आएको थिएँ भान्जासँग गफ गर्नलाई, अघि देखिहाल्नुभयो होला। अनि के अरे धेरै धेरै माया गरिदिनु, साथ सपोर्ट गर्नुहोला होइन। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब पनि। ल